नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता नगर उपप्रमुख ठाकुर कुमार विकज्यू, यसैगरी नगर निमित्त कार्यकारी बन्धुबहादुर ज्यू र हाम्रो भेटनरी घटक साहब लगायत सम्पूर्ण वार्ड अध्यक्षज्यूहरू, वार्ड सदस्यज्यूहरू, पत्रकार मित्रहरू, उपस्थित विभिन्न सङ्घ संस्थाबाट उपस्थित सम्पूर्ण साथीहरूमा सर्वप्रथम म यो सम्मान गर्ने संस्था रिपोर्टर क्लब नेपाल यो सफल बनाउनुको लागि उपस्थित हुनुभएकोमा म प्रमुखको तर्फ, नगर प्रमुखको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक यहाँलाई धन्यवाद दिन चाहन्छु। नमस्ते। आज हामी दोस्रो स्थानीय निर्वाचनबाट विजय साथीहरूलाई जो यो साथी होटलको हलमा स्वागत र सम्मान गर्ने कार्यक्रम राख्नुभयो, हामी धेरै खुसी छौँ र धन्यवाद दिन चाहन्छौँ। अवसर र चुनौती दुवै हामीले पाएका छौँ। यसलाई 20 वर्षपछि लामो समयदेखि स्थानीय निकाय नभएको, तर स्थानीय निकाय नै रहेर नगरदेखि जिल्लासम्मको म र हाम्रो साथीहरूले हामी गरिरहेका थियौँ। अहिले आधिकारिक रूपमा हामीहरू उपस्थित भएका छौँ। त्यसमा आफ्नो अमूल्य मोहर प्रदान गर्नुहुने सम्पूर्ण नगरवासी बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरूलाई ठुलो सङ्घर्षबाट, ठुलो त्याग र तपस्याबाट इमान्दारिता देखाउनुभयो र हामीलाई जिताउनुभयो। त्यसको लागि म नगर प्रमुखको हैसियतले र म आफै व्यक्तिगत कमल प्रसाद भुसालको तर्फबाट सबै नगरवासीलाई म हार्दिक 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 धन्यवाद दिँदै नमन गर्न चाहन्छु। हामी उपस्थित भएका छौँ र हाम्रा योजनाहरू धेरै छन्। यहाँ हाम्रो उपप्रमुखले धेरै कुराहरू राखेर जानुभयो। हामी सिङ्गो यो सन्धिखर्क नगरलाई राम्रो नगरपालिका, हाम्रो नगरपालिका, अनुशासित नगरपालिका, विकास उन्मुख नगरपालिका हामी बनाउन चाहेका छौँ। हामी यहाँ एउटै पार्टीको छैनौँ। हामी कुनै पार्टीमा उठे हौँला, तर हामी विजय भइसकेपछि हामी सबै पार्टीको, सबै नगरवासीको, सबै जनताको हामी पार्टी भएका छौँ। सन्धिखर्क नगरपालिकालाई कसरी विकासतर्फ लान सकिन्छ, यहाँका समस्याहरू समाधान गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढ्नेछौँ। जनताले त्यो अधिकार हामीलाई दिएका छन्। हामी धन्यवाद दिन चाहन्छौँ सबै जनताहरूलाई। इमान्दारिता जो देखाउनुभयो त्यसको लागि हार्दिक हामी धन्यवाद दिन चाहन्छौँ। साथीहरू, हामी बुँदागत रूपमा विकासतर्फ वार्डवाइज रूपमा हामीहरू अगाडि बढ्नेछौँ। त्यसको लागि म नगर प्रमुखको हैसियतले सबै वार्ड अध्यक्ष, वार्ड सदस्य साथीहरूलाई मैले सकेसम्म साथमा लिएर एकरूपताका साथ जनताका समस्याको समाधानको लागि मैले साथमा लिएर जाने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। मैले प्रमुखमा लड्दै गर्दा सबै जनताको हात हातमा मैले प्रतिबद्धता जाहेर गरेको छु कि मैले जसरी हिजो नेपाली काङ्ग्रेसको पार्टी सभापति भएर 42 गाविस मैले चलाएँ, त्योभन्दा अझ राम्रोसँग मैले यो 7वटा गाविस साबिक 12वटा वार्डहरूलाई एक बनाएर हर गाउँका समस्याहरू समाधानको लागि अगाडि बढ्नेछु भनेर मैले भनेको छु। ठाकुरजीले भने जस्तै हाम्रो दक्षिण खाँचीको भीमले सुपा देउराली माईको मन्दिर, खाँचीकोट दरबार भगवती मन्दिर, सन्धिखर्कको झिल्के डाँडा हुँदै अर्घा दरबार अर्घा भगवतीको माई मन्दिर हुँदै मसिरेपाटा जो आन्तरिक र बाहेक टुरिस्टहरू पर्यटकीय क्षेत्रहरू हाम्रा छन्, यसलाई हामी जोड्दैछौँ। केबल कारको नक्सा तपाईँको हातमा छ। हामी यसलाई बनाएर हामीले यसलाई चन्द्रागिरी जस्तै अझ राम्ररी चल्ने। चन्द्रागिरीमा केही पनि छैन, यहाँ हाम्रो धेरै राम्रो सुन्दर नगर छ, प्रकृतिले पनि हामीलाई दिएको छ। नरपानीको नर्ताञ्चल जहाँ रावणले नाचेको ठाउँ, अर्घा र खाँचीकोट सन्धिखर्क ऐतिहासिक ठाउँ, भुले राजाहरूका पालामा राजाले सन्धि गरेको ठाउँ, त्यस्तै मथुरा बेसी मथुरा धाम, सिद्धेश्वर मन्दिर भक्तिटोला लगायतका धेरै पर्यटकीय र धार्मिक संस्कृतिबाट जोडिएका ठाउँहरू हामीसँग छन्। हामीसँग खोलामा पानी प्रशस्त छ, फाँटहरू बाँझा छन्। यिनी फाँटहरूको कसरी सदुपयोग गर्ने? मथुरा धाममा गाई पाल्ने, हजारौँ गाई पालेर पनिर बनाउने, घिउ बनाउने, दही बनाउने र हामीले यहाँबाट बाहिर सप्लाई गर्न सक्ने त्यो ठाउँ त्यस्तो महत्त्वपूर्ण ठाउँ छ, जहाँ अहिले कृषि क्याम्पस पनि बनेको छ। त्यही मोलबाट त्यो बाँझो खेतलाई अत्याधुनिक कृषि प्रणालीबाट ठुल्ठुलो फर्महरू सुरु गरेर अर्ग्यानिक तरकारीहरू उत्पादन गर्ने, जसलाई 70 रुपियाँमा पाउने बिहारको तरकारी ल्याएर हामी खाएका छौँ, 200-150 रुपियाँ बढ्ला, तर त्यो हानिकारक हुँदैन। अर्ग्यानिक तरकारीहरू उत्पादन गर्ने, ठाउँ हेरेर कागतीहरू उत्पादन गर्ने, मौसमीहरू उत्पादन गर्ने, कहाँ कुन किसिमको नगरे बाली हुन्छ त्यसलाई माटो परीक्षण गरेर माटो परीक्षण केन्द्रहरू राखेर हामीहरू अगाडि बढाउनुपर्छ भनेर हामी लागेका छौँ। मैले त्यो प्रतिबद्धता पत्रमा लेखेको छु। यो सुन्दर नगर सन्धिखर्कमा वाटर ट्रिटमेन्ट प्लान्ट बनाएर यहाँका बासिन्दाहरू, यहाँको उपभोक्ताहरू, यहाँको बुबाआमा दाजुभाइ दिदीबहिनीहरूलाई प्रशस्त पानी, सहज रूपमा खानेपानी पिउने पानीको उपलब्ध गराउने त्यो वाटर ट्रिटमेन्ट प्लान्टद्वारा। अनि विद्युतको समस्या छ, करिब 40 रोपनी जग्गा त्यसलाई चाहिन्छ। 1 मेगावाटको विद्युत उत्पादन सोलरबाट उत्पादन गर्यो भने नेपाल सरकारले ल्याइदिन्छ। त्यसलाई विदेशमा बस्ने, स्वदेशमा बस्ने सबैले लाख, 2 लाख, 4 लाख, 5 लाख राखेर पब्लिक सिटी गराएर पब्लिकको सेयरमा त्यसलाई बनाएर चाहिँ विद्युत उत्पादन गरेर हामी बेच्न सक्छौँ र आम्दानी पनि 2 पैसा हुन सक्छ। यस्ता किसिमका योजनाहरू यहाँको ढोरपाटनको समस्याको समाधानको लागि मैले तपाईँहरूको हातमा दिएको छु एउटा प्रतिबद्धता पत्र। ओभरफ्राई ब्रिज मार्फत यो जीप काउन्टरको पछाडिबाट बडारुकासम्म 550 मिटर छ, नापेर पनि हामी हेरिसकेका छौँ। यसलाई ढोरपाटनमा रिक्वेस्ट गरेर केन्द्रमा बस्ने नेताहरूलाई भनेर ती विदेशमा बसेर पसिना बगाएर 12 बाई 20 का घडेरी किनेका साथीहरूलाई बेघर बनाउनुभन्दा तिनलाई आफ्नै ठाउँमा घर बनाएर आफ्नो जीविका पार्जन गर्ने हिसाबले यसको निकास निकाल्ने भनेर हामी निर्णय गरेका छौँ र त्यो गरेर पनि हामी देखाउँछौँ। धेरै कामहरू गर्न छन्। यहाँ एकल महिलाका समस्या छन्। खगी छोराले यहीँ आउनु भएको छ, अस्ति सम्मानित हुनुभयो, जिल्लाबाट सम्मान गरेका छन्। त्यस्तै वृद्धहरूको सम्मानको लागि, त्यस्तै युवाहरूको लागि बेरोजगार युवाहरूको रोजगारको लागि हामीले धेरै कामहरू गर्न बाँकी छ। हामीले खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरिसकेका छौँ। स्वास्थ्य क्षेत्रमा प्रत्येक वार्डमा स्वास्थ्य कार्यालयहरू हुनुपर्छ भनेर हामी भनेका छौँ। प्रत्येक वार्डमा कृषि कार्यालयको स्थापना हुनुपर्छ भनेर हामी भनेका छौँ। हामी त्यो गराएर देख्छौँ। अहिले वार्ड वार्डमा वार्ड प्रतिनिधिहरूका कार्यालयहरू स्थापना भएका छन्, सुरु भएका छन्। जनताका काम निस्वार्थ रूपमा मैले भनेको छु, नगरमा, गाउँमा, वार्डमा बस्ने साथीहरू एक रुपियाँको लालच नगर्नुहोला। भ्रष्टाचार मुक्त सन्धिखर्क नगरपालिका हामीलाई बनाउनुहोस्। पैसा कमाउने हो भने दोकान गर्नुहोस्, ठेक्कापट्टा गर्नुहोस्, तर यहाँ आएर पैसा कमाउने कोसिस नगर्नुहोला। जनताको रगत खाने कोसिस कसैले गर्नुहुन्न। यो रातो टिका र हामी मादा खाला त्यसै खाता लगाएका छैनौँ। यो जनताको पसिना हो। हामी निस्वार्थ रूपमा जनताको सेवाको लागि आएका हौँ र वर्षौँदेखि सेवा गर्दै आएका छौँ। त्यसकारण मेरो नेतृत्वमा बस्ने सबै साथीहरू निस्वार्थी मुस्कान सेवा, हाँसेर सेवा दिने, जनताका कामहरू गर्ने, नक्सा पासका समस्याहरू यहाँ आएका छन्, हामी सहज रूपमा नक्सा उपलब्ध गराइदिन्छौँ। किनभने हिजो 12 बाई 20 का घरहरू किनेका छन्, यहाँ पनि घर बनाएको छ, यहाँ पनि घर बनाएको छ। अब बिचरा नगरपालिका र अहिले नेपाल सरकारको त्यो नर्म्सलाई लिएर त्यो घरै बन्दैन। त्यसकारण हामी ती घरहरूलाई सहज रूपमा नक्सा उपलब्ध गराएर घर बनाएर बस्ने हामी व्यवस्था गरिदिन्छौँ। बाँकी समूह छ यहाँ, तिनको लागि पनि वासस्थानको व्यवस्था हामी गर्दैछौँ। हामीले धेरै कामहरू गर्न बाँकी छ, सुरु छ। अब हामी हिँड्दैछौँ। अब हामी हिँड्ने, अगाडि बढ्ने सबै वार्ड अध्यक्ष, वार्ड सदस्य साथीहरूलाई साथमा लिएर तपाईँहरूले वार्डमा, गाउँमा सहज रूपमा सेवा प्रदान गर्नुहोस्। हामीले नगरपालिकामा बसेर 10 to 5 त्यहाँ बसेर काम गर्छौँ। अरू टाइम चाहिँ हामीले सम्पर्क हाम्रा कार्यालयहरू छन्, त्यहाँ बसेर जनतालाई सहज रूपमा सेवा उपलब्ध गराउनेछौँ। र हामी यो सन्धिखर्क नगरपालिका, हाम्रो नगरपालिका, राम्रो नगरपालिका व्यवस्थित रूपमा नेपालीमा सिजन अनुसारका
त्यसैले त्यसैले हालिदिनु भनेर बसेको अनि सूर्यले मैले कोसिस गर्दैछु मेयर बजाएर उठाउनु
जो समर भेकेसन हुन्छ त्यसको लागि पनि त्यहाँको स्थायी रूपमा घर बनाएर जो लुम्बिनीमा आएको टुरिस्टहरू बाणगङ्गा धाम हुँदै, डमरू दहज हुँदै, सुपा दिगालीको दर्शन गर्दै मसिरे पाटासम्म पुर्यायो भने धेरै साथीहरूले रोजगार पाउनुहुन्छ, धेरै साथीहरूले नगद आम्दानी गरेर अगाडि बढाउनुहुन्छ।
सूर्यको छ। ए।
त्यो कामको लागि पनि हामीले बिचबिचमा गोर्सिङेसम्म अर्घाखाँचीको जो हामीले पर्यटकीय र धार्मिक संस्कृतिसँग जोडिएका ठाउँहरूको फोटाहरू बनाएका छौँ। हामी गोर्सिङे बुटोलसम्म हामी राखेर त्यो एउटा प्रचार गर्ने काम पनि हामी गर्दैछौँ। र केन्द्रले जो अधिकार दिएको छ, वार्डमा अधिकार आएको छ, त्यो पैसाको बारेमा, त्यो बजेटको बारेमा हामी छलफल गर्नेछौँ। बुँदावाइज बजेटहरू वार्डमा जानेछ र वार्डका साथीहरूले त्यसलाई जो साउन भदौबाट सम्झौता गरेर विकासका कामहरू हुन्छ। अहिले लास्टमा आएर यो गरिदिनु पर्यो भनिदिन्छ, सम्झौता पनि भएको छैन, केही पनि छैन। मेरो मन पैसा फ्रिज गर्ने छैन, तर त्यो नियमले दिँदैन र मनले भ्रष्टाचार गर भनेर मेरो आत्माले स्वीकार्न सक्दैन। त्यसकारण सबै पारदर्शी भएर जनताको सेवाको लागि जो कसम खाएर आउनुभएको छ, तपाईँहरू त्यही रूपमा अगाडि बढ्नुहोस्। र हामीले यो सेटिङ भइसकेपछि 2 गते निर्वाचन छ यहाँ फेरि महिला सदस्यहरूको, समावेशी सदस्यहरूको निर्वाचन छ। त्यसबाट के अरे नगर सभाको त्यहाँ त्यो हामी निस्वार्थ रूपमा काम गर्नेछौँ, तपाईँहरूलाई सुविधा दिनेछौँ र तपाईँहरू जो वार्ड सदस्यहरू, अध्यक्षहरू गाउँमा बसेर जनतालाई चाहिँ सेवा दिनुहुनेछ, विकास गर्नुहुनेछ, त्यहाँका समस्याहरूको समाधान गर्नुहुनेछ भन्दै पुनः फेरि अब यो यसपछि शिक्षामा कार्यक्रम छ, फोन गरिरहनु भएको छ निरज सरले, हामी त्यहाँ जाँदैछौँ। त्यसकारण तपाईँहरू सबैलाई।